नाइ नभन्नु ल 3 जहाँसम्म लाग्छ सबैले सिक्वेल भनिरहनु भएको छ, तर सिक्वेल चाहिँ होइन। नाइ नभन्नु ल 1 र 2 पनि फरक फरक थियो, त्यस्तै नाइ नभन्नु ल 3 पनि फरक छ। यो अलिकति म्युजिकल लभ स्टोरी सिनेमा हो। पहिलाको चाहिँ बाल मनोविज्ञानमा आधारित चलचित्र थियो यो। अहिले चाहिँ यो मैले फ्यामिली ड्रामा होइन, अनि चाइल्ड सँगसँगै चाहिँ अलिकति म्याच्योर्ड एउटा म्युजिकल लभ स्टोरी मुभी बनाएको छ। त्यसमा केही डिफ्रेन्स पाउनुहुन्छ। काम गरेको प्रतिफल सबैले आशा त राम्रै नै सोचेको हुन्छ, मैले पनि आशा राम्रै गरेको छु। अब त्यसको रिजल्ट आउन धेरै समय छैन, एकैछिनमा त्यसको रिजल्ट आउँछ। यसको सङ्गीत पक्ष राम्रो छ, यसको जुन आर्टिस्ट वाइज देख्दा यसको आधार भयो, अनि त्योभन्दा नै ठुलो आधार योभन्दा अगाडिको जुन नाइ नभन्नु ल 2 छ त्यो नै एउटा मूल आधार हो जस्तो लाग्छ मलाई। होइन, त्यो चाहिँ मलाई के लाग्छ भने सङ्गीतको चाहिँ अहिले पनि कम छैन। कस्तो भने प्रेम र संयोगमा चेन्ज, दुईजनाले गाएको गीत अभियसली दुईजनाले गाए जस्तो हुन्छ, हुन सक्ला प्रेमले गाएको जस्तो मिठास नहुन सक्ला, तर गीत गायकीमा कम चाहिँ छैन। म मुस्कान ढकाल, मैले एउटा जति जाने जति जे गरेँ मेरो 13-14 वर्षको फिल्मी करियरमा नाइ नभन्नु ल 2 एउटा फिल्म बनाएको छु। प्लिज आएर यसको मूल्याङ्कन गरिदिनुहोस् भन्छु। धन्यवाद।